ल साथीहरू, अहिले चाहिँ हाम्रो कति बज्यो हेरौँ यहाँ, दिमाग खराब भयो है। म त अब नजाने यहाँबाट हिँड्दिनँ। 1:30 भइसक्यो है। गाडी लास्टै जबरजस्ती लिएर आएको, गियरै नजाने भइसक्यो। क्लचको तार एउटा जाब 1000-1500ले गरेर गियर बक्सै उडिसक्यो जस्तो लाग्यो मलाई, किनकि जबरजस्ती लिएर आयो। अघि कुरिनटारमा चाहिँ उहाँले हुन्छ भनेको थियो, कुरिनटारमा खोजेको भेटेन कि मैले। अनि यहाँनिर अब हेरौँ, भयो भने भयो, भएन यहीँ बसिदिन्छु म त, तपाईँहरू के गर्ने गर्नुहोस् भनिदिन्छु है। तनाव भइसक्यो नि यहाँ हेर्नु न, अब कहाँ जाने त, यहाँ छ भन्छ ग्यारेज राति राति। अब यस्तो तनाव छ यार। यही हो कि कुन हो खै, यताबाट माथि जानु भन्थ्यो, कुन हो कुन हो, यहीँ सुत्छ भनेको थियो पुलिस दाइले, माथि गएर बोलाउनु भन्थ्यो, अब बोलाउनु पर्ला। टेन्सन भयो मलाई त, बेकारमा आएको जस्तो भयो। अघि त्यहाँ उसमा बसेको हुने रहेछ मलेखुमा, यतातिरै छ भन्थ्यो, माथि जानु भन्थ्यो, कहाँ हो कहाँ। ल यहाँ रहेछ, अब उठ्नु भयो भने उठ्यो, उठेन भने म राति अब भोलि बिहान मात्र गर्छु है त दाइ। ल साथीहरू, अब आजको रात यहीँ बस्नुपर्ने भयो है। दिमाग खराब भइहाल्यो। ठिक छ, अब आज एक दिन यतै बस्छु। म अघि मलेखुमै बस्न मन लागेको थियो, यो बहिनीहरू भएको भएर जबरजस्ती आइयो। अब गियर बक्सै उड्ला उड्ला जस्तो फिल भइसक्यो है। म चाहिँ अब नसक्ने भएँ, बहिनीहरूलाई भन्छु बरु नाइट बस चढेर जानु, छैन भनेको छ। अब कहाँ त्यो उकालोमा त अनि कहाँ लानु हो, त्यो एक गियर हान्नुपर्छ होइन, दिमाग खराब हुन्छ नि। अब यहीँ सुतौँ, भयो भने भयो, भएन भने अब ठिकै छ। अब यहाँबाट हुन त 80 किलोमिटर जति बाँकी छ, 80 किलोमिटर पनि टाढै हो नि होइन, नजिक होइन, 5-6 किलोमिटर भएको जबरजस्ती लानुहुन्थ्यो। अब त्यत्रो टाढा छ, कसरी लानु है। ल अबदेखि काठमाडौँ बाहिर चाहिँ जिन्दगी नआउने भयो, म अब आउँदिनँ, यस्तो पाराले त के आउनु हो कि भन्नु न। अब यहाँ हाम्रो दाइसँग कुरा गरेको छ, यहाँ इच्छा मनोकामना ग्यारेजमा, यहाँ अब उहाँले तार हालिदिन्छ, ल्याइदिन्छ होला, ल्याए पनि नल्याए पनि भोलि बाइकमा भयो भने मगाउँछु उता भेनाजुहरूलाई फोन गरेर। अब आज एक रात यतै जाने भयो। अब बहिनीहरूलाई चाहिँ नाइट बस चलाएर पठाइदिनु पर्ला, अब म जाँदिनँ भन्नु पऱ्यो। हाम्रो दाईहरू पनि छ, दाईसँग पनि पैसा नलिनु पर्ला। अब यहाँबाट कति भन्छ के भन्छ हेरौँ है त, नाइट बस कुरेर अब कति भन्दो रहेछ बुझौँ। ल साथी, यहाँ अलपत्र पऱ्यो है, 2 बजिसक्यो। अब म सुत्छु होला यहाँ गाडीमै, बरु अघि नै नआइकन सुत्नुपर्ने रहेछ त्यहाँ उतै मुगलिङ कि मलेखु भन्ने ठाउँतिर। त्यत्तिकै आश त फिल भयो हेर्नु न, 1 बजेर 50 मिनट गयो। अनि यहाँ दुईजना नानीहरू लिएर आएको थियो, दुई तिनजना, उहाँहरूलाई चाहिँ अब गाडी भाडा नलिकन होइन पठाइदिएँ मैले। अब के गर्नु त, अब उहाँहरूलाई आधी बाटोमा ल्याएर अब पैसा लिने कुरा पनि भएन होइन। तार पनि कस्तो बेलामा चुटेछ। अब यहाँ ग्यारेजमा कुरा गरेछ, सुत्नु भनेको छ, बिहानै 6 बजीतिर उठ्छु अनि तार सार ल्यायो भने ल्यायो, ल्याएन भने भेनाजुलाई पनि फोन गरेर बोलाउनु पर्ला कि भन्ने आशा छ। हेरौँ के हुन्छ, बोलाइदिन्छ होला उहाँहरूले, तार सार ल्याइदिन्छ होला है। अब सुतौँ है त साथीहरू, यहीँ एक निन्द्रा हानौँ, निन्द्रा लाग्छ होला किनकि हिजो पनि ढिलो सुतेर चाँडो उठेको थियो, आज पनि अब यस्तै भयो, बाटोमै अड्किहाल्यो। अब के गर्नु त, यस्तै होला, बिग्रियो, बर्बाद भयो है। बाई बाई, भोलि भेटौँ। अब चाहिँ भोलि के हुन्छ हेरौँ फेरि। ल साथीहरू, अलि अँध्यारो भयो होला है। ल साथीहरू, म चाहिँ अब सुत्न आँटिरहेको छु, यहीँ ओछ्यान सिरानी लगाएँ। पुलिस दाजुहरूले पनि सपोर्ट दिनुभयो है, यहाँ पुलिसहरूको पनि पुलिस चौकी रहेछ। अनि त्यसपछि अब आज बाटोमै सुतिन्छ फर्स्ट टाइम है। अब जिन्दगी पनि बिर्सेर म आउँदिनँ काठमाडौँ बाहिर। खास ठुलो कुरा होइन, 1-2 हजार 1500 कति लिन्छ, 2500 लिएला ल बढीले। 2500को कुराले गर्दाखेरि बाटोमा अड्क्यो। यो के फिलिङ कि के भन्दो रहेछ, फिसलिङ भन्ने ठाउँ रहेछ, यहीँ छ है। अब सुत्छु, सिरानी यहीँ छ, अब पानी सानी छ, खाएर सुत्नु पऱ्यो। अब 2 बज्यो, 3 4 5 6, 2 भने 3 4 5 6 7 बजीसम्म सुतिन्छ कि अब कतिखेर उठिन्छ उठिन्छ। यहाँ निन्द्रा पनि लाग्दैन होला सायद यो गाडीहरूले गरेर है। ल यस्तै रहेछ यो, बाहिर चाहिँ नहिँड्नु है साथीहरू, काठमाडौँ बाहिर गयो भने चाहिँ लास्ट दुःख पाउनु छ। म जिन्दगीमा कहिल्यै आएको थिएन क्या यो ट्याक्सी लिएर होइन, फर्स्ट टाइम आएको। अब क्लचको तारै चुटेपछि के गर्नु, अब अप्सनै छैन होइन। ल्याएको जबरजस्ती त ल्याएको है, त्यहाँ 20 किलोमिटर जति आयो होला जबरजस्ती यहाँ। अब त गियरै चेन्जै नहुने भयो क्या। अनि माथि उकालोतिर त फेरि बवाल जाम हुन्छ नि त होइन, अनि जाममा त फेरि टेन्सन हुन्छ भनेर म त तपाईँहरू जानु भनेर यहाँ भाडासाडा नलिकन बरु पठाइदिएँ मैले होइन, टेन्सन हुन्छ नि त है। ल अब गियर बक्सै गयो कि 2 त 3 त जानै छोडिसक्यो, हेरौँ भोलि के हुन्छ, टेन्सनै भयो नि। एक चाहिँ गइरहेछ, 2 3 चाहिँ अब गएको छैन होइन, तर क्लचको तार फेरि पनि जान्छ होला सायद, हेरौँ न अब है। ल बाई बाई, भोलि फेरि भेटौँ है त, भोलि बिहान के के हुँदो रहेछ हेरौँ, सुतौँ। ल नमस्ते।
हेलो नमस्ते सबैलाई। अब बिहानको 6 बजे, ठ्याक्कै 6 बजे बिउजेछु फेरि। अनि निन्द्रा लाग्यो है, भोक र निन्द्रा भनेको चाहिँ कस्तो हुँदो रहेछ होइन। जतिखेर पनि अब निन्द्रा पनि लाग्न सक्छ त्यो धेरै नसुतिसकेपछि, अनि भोक भनेको नि धेरै भोकै बसिसकेपछि जे खाए पनि मिठो लाग्छ नि, त्यस्तै हुँदो रहेछ है। निन्द्रा पनि मिठो निन्द्रा लाग्यो। अब हुन त यो रोड छेउमा छु म अहिले, रोड छेउमा खासै त्यस्तो मजाले त सुत्नु पाएन होइन, तर पनि निदाउनु चाहिँ निदाएँ है। अब यहाँ मिस्त्रीलाई भनेको छु, उहाँलाई अहिले त पसल के खुल्थ्यो र 6 बजे नै होइन, 7 7:30 भनौँ न, त्यतिसम्म त खोल्ला आशा गरौँ न है। अनि मलाई चाहिँ सरकारलाई के भन्नु मन लाग्यो भने अब विदेशमा हुने हो भने चाहिँ हरेक ठाउँमा चाहिँ हरेक चिजहरू पाउँथ्यो होला, राति त नपाउँथ्यो भनौँ न, राति त अब विदेशमा पनि पाउँदैन थियो होला होइन। त यस्तो दिउँसो बिहान भइसकेपछि हरेक ठाउँ सहर हो नि त त्यहाँ होइन, यहाँ पो अब गाउँ जस्तो भयो है, केही सामान नपाउने। अब यहाँबाट माथि मलेखु भनेको के अरे, मलेखुबाट सामान मगाउनु पर्छ अरे, त्यहाँबाट चाहिँ हाम्रो 30 किलोमिटर माथि यहाँबाट मगाउनु पर्ने होइन। अब अहिले 7 7:30मा फोन गर्छु भनेको छ। अनि मैले चाहिँ हिजो हुनु त त्यसलाई नै एडजस्ट गर्नु खोजेको थियो, अड्काउनु खोजेको थियो, तर अड्केन क्या थियो। अब अहिले बिहान उज्यालोमा चाहिँ यसो हेरौँ भनेको छु मैले उहाँलाई, हेरौँ न पहिला यो चिया सिया खाऊँ अनि एकछिनपछि सकेसम्म त अब गरौँ है। माथि उकालोमा जाम हुन्छ नि त ठाडो, अब यहाँदेखि त पुरै उकालो रहेछ क्या, अनि उकालोमा त अब एक गियरमा राखेर त कहाँ होइन बिजोग हुन्छ नि त, त्यही भएर मैले चाहिँ गर्न चाहेन होइन, त्यसरी लगेर भरे। हुन त दुई गियरै जानु छाडिसकेको थियो हिजै है। यहाँनिरको तार चाहिँ अब यो जोड्नुपर्छ होला एकछिन, पहिला चिया खाऊँ है, यहाँ चिया अलिक कम हालेर खानु पऱ्यो, फेरि यो हाम्रो तराईको दाईहरूलाई उहाँहरूले चाहिँ अलिक चिनी धेरै हालिदिन्छ है, भन्नुपर्छ पहिले। ल अब एकछिन हेरौँ है त, यहाँ सुतेर उठेर जसरी नै बनाएर जानुपर्छ आज चाहिँ। पहिला हेरौँ 7 7:30सम्म हेरौँ, अनि उहाँले चाहिँ गर्न सक्छ होला, मगाइदिन्छु भनेको छ। अब कहिलेकाहीँ चाहिँ नपाउनु पनि सक्छ ब्रदर, अब सामान नआउनु पनि सक्छ, त्यही पनि अब मगाइदिन्छु भनेको छ। अब काठमाडौँबाट फोन गरेर भने मान्छे मगाएर भए पनि गर्नु पर्ला, अब के गर्नु त, भएन भने चाहिँ है सामान मगाएर भए पनि गर्नु पर्ला, नभए त्यस्तै गर्नु पर्ला। अब यहाँ हेरौँ पहिला, अब फोन गरौँ। ल साथीहरू, यहाँ चाहिँ चिया पनि खान नपाइने भयो, किन भन्दाखेरि अलिकति कालो चियाहरू पनि नबनाउनु रहेछ यो ठाउँमा चाहिँ होइन। अब भर्खर भर्खर पसलहरू खुल्दैछ, मजाले सुत्दिन्छु भनेर सोच थियो 7-8 बजीसम्मै, बाटोमा के निन्द्रा लाग्छ नि, यस्तो गाडीहरू आएर प्याप प्याप र पुप पुप गर्ने, गाडी हल्लाइदिने है, ठुल्ठुलो गाडीहरूले चाहिँ पुरै हल्लाइदिने, ट्रकहरू आउँदाखेरि त गाडीले हल्लाइदिने। यतापट्टि टाउको फर्काएर सुतेको थियो, डर पनि लागेको एकछिन त है। यतातिर टाउको फर्काएको थियो, उकालो छ यतातिर, एकछिन त डर पनि लाग्यो, ओहो होइन यतातिर चाहिँ होइन उतातिर चाहिँ फर्काउँ कि, अब उतापट्टि पनि फर्काएँ। ल अब घर गएर गाडी साडी धुइन्छ होइन। यहाँ हेर्नु मन लागेको थियो मलाई क्या, यो क्लचको तार छुटेर अबदेखि बाहिर गयो भने चाहिँ एउटा तार चाहिँ किनेर लानु पऱ्यो है, तार किनेर बोकेर हिँड्छु गयो भने खासै मलाई इच्छा त लाग्दैन, रहर लाग्दैन थियो, आज आइहाल्यो, अब जबरजस्ती लिएर आइयो यहाँसम्म चाहिँ। अनि यहाँदेखिबाट चाहिँ गुडेन जान्थ्यो होला, एकको एक गयो भने त, एकको एक कहाँ जानु होइन, यस्तो पुरै ठाडो उकालो छ, भरे बाटोमा के भयो भने त भइहाल्यो फेरि भनेर ग्यारेज ठाउँमा बसौँ भनेर बसेँ। अब उहाँले 7 7:30तिर फोन गर्छु भनेको छ, गर्छ होला अहिले। अनि यसलाई अब तार एउटा हेरौँ यहाँ, नभए यसलाई नै एडजस्ट गरौँ, जसरी पनि जानुपर्छ आज त। ल साथीहरू, मलाई चाहिँ यो ठाउँमा चाहिँ बिहान चाहिँ लास्टै जाडो लाग्यो, बेलुका चाहिँ यत्तिकै अलिक गर्मी नै लागेको थियो है। हावा खोलेर सुत्नु पऱ्यो, ढोका खोलेर यो सिसा खोलेर भनेको लामखुट्टे आउँदो रहेछ फेरि, लामखुट्टे आएर टोकेर हैरान भने है। काठमाडौँमा चाहिँ देखाएको थिएन, देख्नु त देखाएको थिएँ, टोकेको थिएन। अहिले चाहिँ यहाँ चाहिँ लामखुट्टेले टोक्नु सुरु गरेछ। अनि हिजो धन्न मोमो खाएको छ यार राति, नत्र चाहिँ भोक भोकै हुने रहेछ, यहाँ बिजोग हुने रहेछ। ऊ यहाँ मिस्त्रीलाई भनेको छु मैले, भनेको यहाँको दाइलाई, उहाँले भनेको त्यसो भए आउँछ सामान, आत्तिनु पर्दैन भनेको छ। अब आत्तिनु त के आत्तिनु, यत्रो बेलुका रातभरि चाहिँ सुत्यो। अब दिउँसो त मगाउला नि, नभए के छ र, गाडीमा सुत्दिउँला, यहीँ खाना खाउँला होइन। खाना त खाने, चिया खानु मन थियो, चिया नै नबन्नु रहेछ यहाँ फेरि, कालो चिया भनेर। एकछिनमा पसलहरू खोलेपछि बनाउला कि है। यहाँ प्रहरी चौकी पनि रहेछ, त्यो चौकीले पनि अलिकति साथ दियो भनौँ न, उहाँको पुलिस दाइहरूले हेल्प गरे है। राति यहाँ ढोकासोका लाएर सुत्नुहोस् भन्यो, यहाँ सेफ पनि हुन्छ भने। यसो चियाहरू खाऊँ भनेको खै 6 बजेर हो कि के हो, आफू पनि अलिक चाँडै उठ्यो होला है। आजभोलि त चाँडै उठ्छु म, बाबुले उठाइदिन्छ। खै पसलै छैन त, केही खाऊँ भने पनि अब एकछिनमा खुल्छ कि। सानो बजारहरू पनि रहेछ। ल एकछिन बसौँ, अब मोबाइल सोबाइल चलाएरै बस्नु पर्ला, अब के गर्नु त, गाडीभित्रै बस्नु पर्ला। केही खाऊँ भनेको पसलै खोल्दैन कि यहाँ नि, कसरी खाने खै। ल एकछिन बसौँ, अब अनि पसल खोलेपछि फेरि खानु पर्ला है त। ल नेपालको यो ठाउँ छ एउटा फिस्लिङ भन्ने, आज अलपत्र परेर म यहाँ बसिरहेको छु। यहाँबाट पाहाडै पाहाड रहेछ कि हामी अब जानुपर्ने ठाउँ चाहिँ। हिजो बेलुका मलाई अलि आँट आएन यो क्लचको तार चुट्दाखेरि, एक एकमा त आउनु त आएको होइन, तर गएर गियरहरू चाहिँ अलिकति चेन्जै हुनु छाड्यो कि। अनि एक एकमा त उहाँ टाढा के जानु, 80 किलोमिटर देखाइरहेको छ काठमाडौँ होइन। अब कहिलेकाहीँ चाहिँ बाहिर हिँड्दाखेरि क्लचको तारहरू पनि लिएर हिँड्दाखेरि धेरै राम्रो हुँदो रहेछ। गाडी यहीँ अलपत्र छ, अब यो डाँडा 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 माथि माथि हाइटबाट जानुपर्ने भयो, अलि आँट आएन है साथीहरू। अब यहाँ केही खाजाहरू खाऊँ, अनि ब्रदरलाई पसलमा भन्नु त भनेको छु मैले, त्यहाँ सामानहरू त्यो क्लचको तार मगाइदिनु भनेर 7 साढे 7मा मगाउँछु भनेको थियो, 7 बज्यो अहिले होइन। अब हेरौँ के हुँदो रहेछ। गाह्रो चाहिँ गाह्रै भइरहेछ, अब टेन्सन हुन्छ होइन, केही पनि छैन। अब के यस्तै त हो नि जीवनमा, कहिले खुसी कहिले दुःखी होइन। अब आज एक दिन सुत्नु पऱ्यो भने सुत्दिउँला, अब के भन्नु, बाटोमा हिजो पनि सुतेको हो होइन। म उतै मुगलिङतिरै सुत्नुपर्ने रहेछ कि, मैले जबरजस्ती यहाँ ल्याउनु नहुने रहेछ। फेरि नानीहरू थियो कि, सानो बच्चा थियो, अपरेसन गरेको, त्यही भएर म खास आएको। तर अति नै भयो जस्तो लागेर लास्टमा चाहिँ म यहाँ बसेँ है। उता बसेँ भए चाहिँ सामानहरू पाउँथ्यो होला सायद मुगलिङतिर, त्यो चाहिँ अलपत्र ठाउँ पऱ्यो क्या। अब मुगलिङ फर्कनु पऱ्यो भने नि यहाँबाट लगभग लगभग 10-15 किलोमिटर होला। अब जानु त सकिन्छ तर नजाउँ यहीँ। अब यो ब्रदरले सामान मगाउँछु भनेर अब एकछिन गएर कुरा गर्नु पऱ्यो। अब यसो खाजा साजा खानु पऱ्यो है। नेपालमा धेरै डाँडा काँडा रहेछ, हेरौँ अब आशा गरौँ धेरै कुराहरू। आज मेरो चाहिँ यातायात जाने प्लान थियो, यातायातमा लाइसेन्स रिन्यू गर्नुपर्ने। अब यतै छु, फिस्लिङ रे ठाउँको नाम पनि फिस्लिङ। ल ठिकै छ, अब यहाँ बसौँ 1-2 घन्टा, आयो भने आयो, आएन भने अब फोन गरेर भयो भने उताबाट भने मगाउनु पर्ला है। अब के गर्ने, त्यस्तै हो, कहिलेकाहीँ बाटोमा अलपत्र पर्दो रहेछ। र साथीहरू कहिलेकाहीँ चाहिँ अलपत्र पनि परिँदो रहेछ होइन। हाम्रो यहाँ अब गाडी बिग्रेर त्यहीँ छ, रोडमै हो, त्यहाँ बिग्रेर बसिरहेको छु म। अब त्यहाँ गएर चाहिँ मिस्त्रीलाई कुरा गर्नु पऱ्यो है, चिया सिया खाइयो। अब आज त घर जानु पऱ्यो नि त होइन, जिउहरू बवाल दुखिरहेछ। अब दुखे तापनि निन्द्रा पनि राम्रो लागेको छैन, सुतेको छैन भनौँ न। सुत्नु त सुतेको तर गाडीको आवाज त्यही त हो नि, अब गाडी हल्लिने है। मेरो त सातो उड्ने भने यहाँ त आमामा ट्रकहरू सुई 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 जाँदा त तर्सिने। अब एक चाहिँ सोधौँ है मिस्त्रीज्यूलाई गएर के भयो कसो हुँदैछ भनेर सोध्नु पऱ्यो। अनि त्यसपछि भ्लग आएन भनेर पनि साथीहरूले चिन्ता गरिरहनु भयो होला। आउनु त आउँथ्यो आज होइन, आज अलिकति निन्द्रा लागेको छ, अब गाह्रो भइरहेछ, सुतिन्छ होला। बेलुकातिर चाहिँ बनाउँछु, अब एडिट गर्छु भनेर बनाउँछु भन्दा नि। ल हामी यहाँ अड्केका छौँ, के भन्छ ठाउँको नाम पनि हेरौँ यहाँ, जहिले पनि बिर्सिन्छ। सिप्लिङ चितवन लेखिरहेको छ त, चितवन त होइन होला, गाडी यहाँनिर छ अड्केको। अब एकछिन मिस्त्री दाजुसँग कुरा गरौँ। राति त म त यता यो ट्रक यो बलेरो ठाउँतिर पो गइरहेको थिएँ सोध्नलाई, त्यहाँतिर हो कि होइन अँध्यारोमा कहाँ कहाँ नि होइन सोध्न गएको, भरे यता खोज्दा खोज्दा यहाँ भेट्न त भेट्यो, दाइले बिचरा उठ्न त उठ्दियो यार राति, छैन भनेपछि त जबरजस्ती गर्नु भएन नि त है। यो डाँडा काँडाहरूलाई पनि काटेर के म्यानेज गर्नुपर्छ क्या हो है। एकदम पाहाडहरू नै धेरै देखेँ क्या मैले काठमाडौँ नेपालमा भनौँ न, काठमाडौँ भन्दा नि। ल हाम्रो ब्रदरलाई सोधौँ है, त्यहाँ बसिरहनु भएको छ, के भयो कसो भयो भनेर। ल साथीहरू, उहाँले चाहिँ अहिले कति भने 1550 पर्छ अरे, सामान गाडीमा पठाइदिन्छ अरे, गाडी यहीँ छ है। अनि हिजो एउटा कुरा पनि भन्नु पऱ्यो, पोखराबाट चाहिँ हाम्रो दाईहरू भाइहरूले चाहिँ मान्छे हालेर पठाइदिने रहेछ है। मलाई त थाहा थिएन, म त त्यो पृथ्वी चोक भन्ने ठाउँमा ठ्याक्कै फोन आएको थियो एउटा ब्रदरको, हाम्रो जग्गा सम्बन्धी। अनि घर हाम्रो बेच्नु खोजेको छ नि त हामीले, अनि ठ्याक्कै एउटा ब्रदरले फोन गरेर मम्मीको नम्बर दिनु तपाईँको भनेर भने। अनि म चाहिँ आउँदा आउँदै पृथ्वी चोकमा ठ्याक्क आइपुगेको थिएँ। अनि त्यहाँको एउटा अलिकति हेर्दाखेरि अलिकति अब खाने जस्तो, अलि एडीकै भनौँ न, जे होस् अलिकति गाँजा साँजा पनि गनाइरहेको थियो त्यो भाइको हातमा होइन। अलि हेर्दाखेरि नै अब जङ्की जस्तो अब भनौँ न, सबै युज गर्ने खालको जस्तो देखेँ मैले उहाँलाई होइन। अनि उहाँ चाहिँ आएर चाहिँ ल ब्रदर गरेर पुरै अब हुन्छ नि अलिक झ्यापेर, यहाँ बस्नु है, यहाँ बस्नु है दाइ, तपाईँ यहाँ बस्नु ल, म मान्छे लिएर आउँछु है भनेर भन्नुभयो क्या। अनि मैले त्यसो सोचेँ, ओहो ल के हो यो, ठिकै छ नि त, काठमाडौँ जानलाई चाहिँ पैसा आउँछ भने त खर्च, पेट्रोल खर्च मात्र आए पनि त भयो भन्ने भयो ल भनेर। अनि त्यसपछि भाइले मान्छे टक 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 हालिदियो। अनि मैले चाहिँ सोचेँ अब एउटा मान्छे 3जना हालिदिनु भयो 3000मा। अनि मैले प्लान गरेँ अब भाइलाई चाहिँ काम गरेको छ नि त बिचरा, दिनुपर्छ होइन जे भए पनि भनेर मैले चाहिँ 600 दिने प्लान गरेको थियो। त्यसपछि भाइले चाहिँ लास्टै झगडै गरौँला जस्तो गऱ्यो है। पछि चढेर कति तल खै कुन ठाउँसम्म आयो, ठाउँको नाम पनि थाहा छैन अँध्यारोमा। त्यहाँ आइसकेपछि 1000 रुपियाँभन्दा हुँदै हुँदैन, जसले पनि दिन्छ, हाँ अहिलेसम्म मैले यस्तो गरेको छैन, हुँदैन हजुर, हुन्छ हुन्छ अघि नै हाल्न ला हुन्थ्यो नि त। ल ल साथीहरू यहाँ कुरा गर्दै थिएँ, उहाँले चाहिँ फोन गरेर त्यो सामान मगाउने कि नमगाउने कुरा गर्नुभयो। अनि अब सामान त अघि नै मगाउनु भइसकेको भए हुन्थ्यो होइन, किनकि गाडी आउँछ अरे, गाडी आएर यदि त्यो क्यान्सल भयो भने अब उहाँको पैसा जान्छ जस्तो भयो नि त, डर भयो नि त होइन। मैले पनि हिजो भाइलाई लानुभन्दा अगाडि त पैसा मागेको थिएँ नि त होइन सुरुमै, मलाई पनि अनि डर भयो नि त, उहाँ पोखरामा पुगेर भरे लास्टमा के चिज गऱ्यो भने के गर्ने होइन। त्यही भएर मैले सुरुमै 7000 चाहिँ लिइसकेको थियो। अब हाम्रो ब्रदर कहाँ यहाँ सामान मगाइदिनु भएको छ उहाँले, 1550 तारको। अब अलिअलि हेर्दाखेरि कति लिनुहुन्छ। अनि हिजो चाहिँ त्यो केटाले चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ झगडा गरेर चाहिँ मसँग झगडा भन्नाले अलिकति अब झगडै त गरेन, त्यस्तो अलिकति झगडा जस्तै गरेर पैसा लिएर गयो 1000 रुपियाँ। अनि बहिनीहरूलाई यहाँ चढाएको थियो, उहाँहरू 3जना चढ्नु भएको थियो। 3जना चढ्दाखेरि चाहिँ अब बच्चा पनि थियो एउटा होइन, सानो नानी, त्यही 3 वर्षको बाबु थियो, अपरेसन गरेर ल्याएर रहेछ। अनि 3जनाको चाहिँ 500 रुपियाँ मात्र दिनुभयो है। अब मलाई चाहिँ चित्त बुझ्यो, जस राम्रो लाग्यो, किनकि यहाँबाट जाँदाखेरि फेरि उहाँहरूको त 1500 लाग्ने भयो नि त होइन। बसमा चढाइदिएँ रोकेर, यहाँ पुलिस दाजुहरू हुनुहुँदो रहेछ चौकी, यहाँ पुलिसको दाजुहरूले गाडी रोकिदिएर होइन, हामीले पनि रोकेर कुरा गरेर 3जनालाई 1500मा पठाइदियौँ होइन। तर उहाँहरूले चाहिँ मलाई चाहिँ 500 दियो। अनि त्यो केटाले त्यत्तिकै 1000 रुपियाँ लिएर गयो क्या। त्यो केटालाई पनि क्या मोज भयो जस्तो लाग्यो होइन। तर ठिकै पनि हो एउटा हिसाबले, किनकि म त मेरो दिमागमा चाहिँ थिएन है म मान्छे ल्याउँछु, आइडिया पनि थिएन नि मलाई यस्तो मान्छे ल्याउनुपर्छ बाहिरबाट भनेर। म त प्लानै खाली खाली आउने थियो कि, खाली खाली आउने विचार थियो। अनि त्यसपछि चाहिँ अब के भयो भन्दाखेरि फोन आइसकेपछि दाजु के हो खाली हो भनेर सोध्यो। अनि हो खाली भने मैले काठमाडौँ जान्ला भने अँ भनेको, ल म मान्छे हालिदिन्छु है भनेको। अनि अब आफूलाई पनि सोच हुन्छ नि त, ओहो ल 2000 मात्रै आए पनि त खाना खानु भयो, तेल हाल्नु भयो भन्ने हुन्छ नि त होइन। हो ल राम्रो भयो भनेर चट्टा हालेर ल्याएको, राम्रो त राम्रै भएको थियो है। राति फेरि उहाँहरू जानुभयो। अब यहाँ गाडीमा अब 1 घन्टा जति, पौने 1 घन्टा, 1 घन्टा लाग्छ भनेर चाहिँ आधी घन्टा 1 घन्टा होइन। अनि ठाउँ चाहिँ एकदम राम्रो लाग्यो जे भए पनि है, जस्तो भए पनि अब जङ्गलको वरिपरि टक्क मिलेको, अलिक पहाड चाहिँ धेरै भयो क्या नेपालमा, मलाई त्यस्तो लाग्यो है। काठमाडौँ मात्र होइन रहेछ क्या संसार भनेको होइन। अब मान्छेहरूको जीवन है, काठमाडौँ मात्र, अब आफू त काठमाडौँमै जन्मे हुर्क्यो होइन, त्यतै जस्तो फिल हुन्छ नि। तर मान्छेको जीवन चाहिँ हरेक ठाउँमा छ क्या, जहाँ पनि छ हेर्नु न। अब यहाँ पनि छ, यहाँ पहाडतिर पनि छ, सबैतिर छ है। जीवन चाहिँ जीवन भनेको जहाँ पनि हुँदो रहेछ है। है मान्छेहरू बाँचिरहेछ होइन। ल हेर्नु न है, यस्तो माथि माथि बसिरहेछ। एक रात यहीँ सुत्यो, जे होस् अब डर चाहिँ लाग्यो है, किनकि यस्तो रोड छेउमा छ गाडी होइन, गाडीले चाहिँ बसहरूले त गाडी नै हल्लाइदिने रहेछ। अब खानासाना यता कता पाउँछ यसो विचार गरेर खाना खाएर अनि तारसार हालेर होइन, ज्यान स्यान दुखेको छ। 2 बजी सुत्यो होला, 3 4 5 6 ठ्याक्कै 6 बजे, 6 बजेर 9 मिनट भएको थियो ठ्याक्कै बिउजेँ। अब एकछिन है धन्न मोबाइलबाट के अरे यो गाडीबाट मोबाइलहरू चार्ज हुन्छ, सबै चार्ज हुन्छ होइन, त्यही भएर ठिक छ, राम्रो लाग्यो है। ल अब यहाँ ब्रदरकोमा एकछिन बसौँ, खानासाना कता हुन्छ यसो अर्डर गरौँ, खाऊँ, खाना खाएर मात्रै हिँडौँ है। अब बिन्दास पाराले अब जसरी पनि ढिलो भइहाल्यो, जसरी पनि काम बिग्रिहाल्यो होइन। आज जानु पाएको भए मजाले सुत्न पाइन्थ्यो है, हुन्थ्यो। अब सुत्नु पनि पाइएन, के पनि पाएन है। कुखुराहरू पनि रहेछ मजाले। ल के कस्तो लाग्यो यस्तो कमेन्ट समेन्ट गर्नु। जीवनमा यस्तो दुःख सुख पनि हुँदो रहेछ भन्ने कुरा रातभरि जस एउटा अनुभव पनि भयो। अनि राति भेनाजुलाई पनि फोन गरेँ मैले, अनि पछि त्यहीँ बस आज एक रात सुत, नभए अब आऊ, सकेन भने सुत बाटोमै जहाँ हुन्छ त्यहाँ ग्यारेजनिर सुत, अनि त्यसपछि भोलिपल्ट आऊ भन्नु थाल्यो। मलाई नै हो जस्तो लाग्यो होइन। कति दिन त हामी रात त नसुतिकन कहाँ कहाँ बिताइरहन्छ होइन, संसारका विश्वको कुन कुन कुनामा त हामी यसरी भौतारेर हिँडिरहन्छ। आज एक रात आफ्नै देश आफ्नै नेपालमा होइन, सिप्लिङ फिक्लिङ के हो यो ठाउँको नाम, फिलिङ फिस्लिङ रहेछ, चितवन पनि भन्दो रहेछ, फिस्लिङ चितवन। ल हामी यहाँ छौँ, रमाइलो छ, त्यस्तो एकदम झ्याउ लाग्ने बोर लाग्ने भएको छैन। अब बाबुसँग जिन्दगीमा कहिले पनि बिछोड भएको छैन, सुत्थेँ सँगै बच्चासँग, त्यो चाहिँ अलिकति नराम्रो लाग्यो, के गर्यो होला कसो गर्यो होला भन्ने चाहिँ याद चाहिँ आइरहेको थियो। अब त्यो चाहिँ ठिकै छ, अब सुत्यो होला बिचरा बाबु पनि, आशा गरौँ न। अब बुढी चाहिँ बिच्किने हो कि। ल साथीहरू, यो समस्या चाहिँ सबैलाई पर्न सक्छ होइन। अब किन भन्दाखेरि यहाँ हाम्रो जुन माइक्रोहरू हुन्छ नि, त्यसले चाहिँ हाल्न मानेन अरे कि सामान, एउटा तार हो, त्यो तार हाल्न नमानेपछि अब उहाँले चाहिँ एउटा म्याजिक भन्ने गाडी हुँदो रहेछ यहाँ, ऊ त्यस्तो। अब यहाँबाट फेरि माथि जानुपर्छ अरे हामी लिनलाई 3-4 किलोमिटर 6-7 किलोमिटर जाउँला होइन। अब जसरी पनि घर जानै पऱ्यो आज होइन, एक दिन त बसिहाल्यो, सधैँ बसेर त हुँदैन होइन त। ल अब साथीहरू म्याजिकमा हालिदिन्छ अरे, आधी घन्टा जति लाग्छ भने चाहिँ म चाहिँ यसो दारी सारी काट्न गएँ, ए झ्याउ लाग्यो मलाई यहाँ बस्दा बस्दा बस्दा। अब त्यतिन्जेल त्यो समयको केही सदुपयोग गरौँ न भन्ने लाग्यो है। ल यहीँ छ है अलपत्र गाडी, अझै पनि बनेको छैन, ठिक छ। 100 किलोमिटर छ भनेपछि 4 घन्टामा त पुग्ला यहाँबाट। 10 बजे हिँड्यो भने 11 12 1 2 2 3 बजे पुग्छ आनन्दले होइन घरमा, त्यति भयो भने हुन्छ। म्याजिक भनेको चाहिँ यहाँ गाडी छ एउटा, त्यस्तै होला, यहाँसम्म चाहिँ आउँदैन अरे, माथिसम्म आउँछ अरे, माथिबाट फेरि लिन जानुपर्ने भयो होइन। अब लगभग 2000 सिद्धिन्छ कि जस्तो लाग्यो। यहाँ कपाल काट्नु पनि दारी काट्नु भनेर आएको है, यति बसुन्जेलसम्म। ल ल हाम्रो म्याजिक गाडी भनेको चाहिँ यो हो जस्तो छ है। यहाँ म रोकेको यो हाम्रो काठमाडौँको लोकल माइक्रो हुन्छ नि, माइक्रो टेम्पूहरू जस्तै होला यो, यस्तै गाडीमा आउँछ होला, तर यहाँसम्म चाहिँ आउँदैन अरे। यहाँ नआए पनि अब माथि 7-8 किलोमिटर लिन जानुपर्ने छ अरे। ल अब यहाँ चाहिँ एकछिन बसुन्जेल आधी घन्टा 1 घन्टा लाग्छ अरे, त्यो 1 घन्टामा त दारी काट्नु भ्याउँछ नि होइन, दारी सारी काट्नु पऱ्यो। यहाँ आएको छु है दारी काट्नलाई। ल समयको सदुपयोग गरेँ है मैले चाहिँ, यसो दारी सारी काटेँ। अब एकछिन हेरौँ, त्यहाँ जाऊँ, मिस्त्रीले के भन्छ। बस्दा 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 अल्छी लाग्यो भने त 6:30 बजे आउँछ भन्थ्यो, 6:30 भन्दा बढी भयो होला सायद। कति बज्यो? 8:30 भएछ। ओहो ल 8:30 भएछ, हेरौँ है अब उहाँ जाऊँ, उहाँले के भन्नुहुन्छ त हेरौँ है त। ल साथीहरू हाम्रो चाहिँ यहाँ माइक्रोमा आइपुग्यो है सामान। रातभरि बसेको छ, नराम्रो सुत्नु पाएको छ, नखानु पाएको छ, मोमो एक प्लेटको भरमा बसेको छ है। यो के भन्छ, सिप्लिङ हो कि पिप्लिङ हो, कुन ठाउँ हो? अब हाम्रो यहाँ ब्रदरले हेल्प गर्नुहुन्छ होला। यो सामान हातमा पर्ने बित्तिकै एउटा आनन्द खुसी लागिरहेछ है। हुन त आज सुत्दै पनि सुत्दिउँला, अब के गर्ने, यस्तै हो जीवनमा होइन, कहिलेकाहीँ गाह्रो पर्छ, अप्ठ्यारो पर्छ होइन। ठिकै छ, यतिको लागि होइन त 100 रुपियाँ भाडा लिनुभयो, त्यो 100 भाडाको नि ठुलो कुरा भएन। अबदेखि चाहिँ हुन त यो चुट्दैन अरे, यो नचुट्नु पर्ने कुरा अरे। अब के गर्ने, यस्तै हो, दशा लाग्यो भनौँ कि के भनौँ, दुःख पाइयो दुःख पाइयो ल है। अब यहाँ दाइले हालिदिनुहुन्छ होला ब्रदरले। ल ल साथीहरू भर्खर ग्यारेजबाट फोन आएको, अब 550मा तार पाउँछ भन्छ। अब काठमाडौँमा 550मा तार पाएर हुन्छ भने यस्तो ठाउँमा छ, ल्याएर यहाँ सहयोग गर्नु छ, यस्तो गाह्रो ठाउँमा पर्दाखेरि 1500 बढी लिँदाखेरि के भयो र होइन। 1550 भनेको छ। अब उहाँले ज्याला स्याला गरेर कति कति भन्ने होला सायद होइन। ठिकै छ, अब 1-2 हजारको मुख पनि नहेरौँ। यस्तो गाह्रो अप्ठ्यारो हेर्नु त यहाँ यस्तो पहाडको बिचमा होइन, आएर रातभरि अड्केर सुतेको छु। 500को हजारको लागि मुख हेरेर हुन्छ त होइन। मिस्त्रीले चाहिँ 500मा पाउने तार हैट भन्दैछ, अब 500मा पाओस् कि हजारमा पाओस्, बल्ल बल्ल पाएर सामान आइरहेछ यहाँ। उहाँ मलेखुबाट मगाएर त्यो पनि होइन 100 रुपियाँ भाडा लिनुभएछ, 100मा लिएर आइदिएर जो सब ठिकै गर्नुभयो। यहाँ हामी छौँ, अब उहाँ मिस्त्रीज्यूले फेरिदिनुहुन्छ होला भन्ने आशा गरौँ। अनि खुसी पनि छ। अब खानासाना यतै खाऊँ कि कता खाऊँ कता खाऊँ, कहिलेकाहीँ चाहिँ यस्तो अप्ठ्यारो पर्दो रहेछ है साथीहरू। गाडीमा एक्स्ट्रा क्लचको तार लिएर हिँड्यो भने चाहिँ गुड होला जस्तो लाग्यो है मलाई। सकेसम्म एउटा तार सार केही हुन्छ नि क्लच अब भइहाल्यो भने चाहिँ अब राति अब भन्न त सकिन्न होइन, कहाँ केनिर हुन्छ भनेर। यो त अब इन्जिनियर चिज हो होइन, मेकानिक चिज हो, मेकानिक चिज बिग्रिन्छ है भनेर ग्यारेन्टी थिएन, अड्किहाल्यो। ठिक छ, अब हामी बनाऊँ। अनि अब 4 बजीतिर पुग्ला कि। हिजो चाहिँ कति भन्दा 5 घन्टा लागेको थियो यहाँ आउँदा, किनकि यहाँ माथि पुरै जाम थियो। अनि चेकिङ पनि धेरै हुँदो रहेछ है साथीहरू। के गर्नु भन्दाखेरि सिट बेल्ट बाँध्नुहोस्, कानुन चाहिँ नियम पालना गर्नु न, सिट बेल्ट बाँध्नुहोस्, कागजपत्र ठिक गर्नुहोस्, सबै कुराहरू ठिक गर्नुहोस् न, तपाईँलाई चिट काट्दै काट्दैन, समात्दै समात्दैन नि होइन। यहाँ देख्न सक्नुहुन्छ है, समयमा सबै करहरू क्लियर गर्नुहोस्, सबै कुराहरू क्लियर गर्नुहोस्, तपाईँलाई कसले समात्छ होइन। ल अब हामी तार मिलाउँछौँ, हेरौँ है त यहाँ के के हुन्छ। ब्रदरले यो सबै खोल्नुपर्छ अरे, गर्मी पनि भयो मलाई त। ल साथीहरू, हिजो आउँदाखेरि हाम्रो चेकिङ कहीँ पनि थिएन है, कहीँ चेकिङ थिएन। आज चाहिँ अलिक चेकिङ छ। अब बालेन सरकारले धेरै राम्रो कुराहरू गर्दैछ है, एकदम खुसी लागिरहेछ। कक्षा 5 सम्म चाहिँ इक्जाम नलिने कुराहरू गरेको छ है, त्यो पनि ठिकै हो। अब यहाँ दाइले चाहिँ हाम्रो बनाउँदै हुनुहुन्छ होइन, बनाइसकेपछि यता कहाँ पाउँछ खाना? खाना पाउँछ यहाँ? खानासाना खाएर हिँड्नु पर्ला। अब के फेरि बाटोमा गएर रोकेर खाना खाएर टाइम लस्ट गरेर अब दिमाग खराब भइसक्यो। त्यसै त नराम्रो सुत्नु भएको छ, न केही खानु भएको छ, मोमो एक प्लेटको भरमा बसेको छ है। त्यो पनि पायो भने न मोमो पनि धन्न है, न त्यो पनि नपायो भए त यहाँ ग्यास्ट्रिकले छटपट हुन्थ्यो है। कहिलेकाहीँ चाहिँ गाह्रो समस्या हुँदो रहेछ। ठिकै छ, आज भिडियो बवाल लामो हुन्छ होला, होस् जस्तो सुकै भए पनि है। ल जीवनमा बिजनेस भनेको सधैँ फाइदा हुन्छ, राम्रो हुन्छ, राम्रो भनेर नसोच्नु होला है। यो एउटा सानो तारले गरेर यति दुःख पाइयो। अबदेखि बाइकमा हिँड्दाखेरि चाहिँ गाडीमा बाइकको भन्नु आएछ, यो एउटा तार चाहिँ लिएर हिँडौँ कि जस्तो फिल भयो कि। यहाँनिर चाहिँ जुन हुन्छ नि, यहाँको चाहिँ तार चुटेर अब दाइले झिक्दै हुनुहुन्छ, यहाँ हेरौँ है, हेरेर भन्छु। यत्रो सानो सानो कुराले पनि कति दुःख दिँदो रहेछ। भिडियो धेरै लामो हुन्छ होला सायद, पार्ट 1 पार्ट 2 भनेर राखिदिउँ कि भन्ने प्लान गरेँ मैले होइन। धेरै घन्टाको भिडियो पनि नबनाऊँ, अब आज बेलुकासम्म एउटा राखिदिउँ, अनि भोलि बेलुकासम्म के के भयो भनेर राखिदिनु पर्ला है, किनकि धेरै 2 घन्टाकै हुन्छ जस्तो लाग्यो। अब कति भयो नि त है, बिस्तारै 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 गरेर सबै राखिदिनु पऱ्यो। जस हेर्नु न, अब यो सानोतिनो कुरोले पनि, सानो कुरै भनौँ, अब पैसा पनि धेरै ठुलो होइन होइन, धेरै अब 9-10 हजार 20 हजारले गरेर दुःख पनि पाएन है। 1500को कुराले गर्दाखेरि यस्तो पनि हुँदो रहेछ। अब जो पनि चित्त बुझाउँ। ल अघि यस्तै माइक्रो बसमा पठाउने प्लान भएको थियो, यहाँको माइक्रो बस भनौँ न, सिटी के भन्दो रहेछ यसलाई, त्यो आएन। नआइसकेपछि अब हामीले माइक्रोमै सामान आइपुग्यो होइन। ठिक छ, अब फेरौँ अनि त्यसपछि घरतिर जाउँ। भिडियो ड्याङ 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 आधा बनाऊँ अनि भोलि आधा हालौँ। अब ब्रदरले जस गर्दै हुनुहुन्छ है, हिजो राति पनि उठाएको, उहाँ उठ्नु भएको थियो, सल्लाह गऱ्यो उहाँले चाहिँ यहीँ बस्नुहोस् आज एक दिन, अनि भोलि बिहान सामान मगाएर जाने रे कि। यहाँतिर चाहिँ यस्तो अल्टो गाडी नै कसैको पनि छैन अरे क्या, खालि यो बलेरो यो हुन्छ नि यस्तै, यो सिटी सफारी के के भन्दो रहेछ, यो गाडीहरू मात्र रहेछ कि यहाँ चाहिँ। अनि त्यही भएर अब दुःख पाइयो भनौँ न होइन। हुन त के दुःख भन्न, एक रात बाटोमा सुत्यो, त्यही हो, आनन्द आयो, मजा आयो, रमाइलो भयो, अनुभव भयो। जस अब पानी नै नउठाउँ, खानेकुरै नउठाउँ, हुन त त्यसै ठाउँमा बिग्रियो हो, तर जबरजस्ती आएको हो है। गियर बक्स उडेको भने पनि डर लागिरहेछ, उड्नु त उडाएको छैन होला, त्यति त्यहाँबाट यहाँ आउन्जेलसम्म त उड्दैन पनि होला है। बडाङमा बुडुङ गरेर चाहिँ ल्याएको छैन जो त्यस्तो, अब बिस्तारै एकमा डर गरेर ल्याइयो। अनि यहाँबाट अब उकालो छ, हेरौँ है। ल नेक्स्ट डे आउँछ अनि आज आउँछ आधी है, पार्ट 1 पार्ट 2 है त, अनि पार्ट 3 पनि आउनु सक्छ, हेरौँ कति लामो हुँदो रहेछ। ल देख्न सक्नुहुनेछ है, यो टाउको हुन्छ यहाँनिर, यो टाउकोनिर चाहिँ यसरी तार छुटेको भएर हामी अलपत्र परेको राति है। यो कस्तो होला त यार यो तार, अब धेरै वर्ष भयो होला सायद उहाँले नफेरेको पनि महिना भयो होला। अब यो समयअनुसार चुट्छ कि यो। अब भोलि पर्सि चाहिँ के आशा गरौँ भने यस्तो क्लच भन्ने नै नहोस् होइन, सबै गाडी अटोमेटिक आओस् है। मैले यसलाई जुगाड पनि गर्नु खोजेको थिएँ, यो वाइलिङ साइलिङ पनि गर्न नमिल्ने रहेछ यो तारलाई होइन, नभए ग्यास वाइलिङ स्यास वाइलिङ के हुन्छ एउटा यसो उपाय गरेर प्लान चाहिँ गरेको थियो, भएन होइन। ठिकै छ, अब आज एक रात बित्यो है। हामीले यो बाँधेको थियौँ है, यो तार सार सबै बाँधेको थियौँ, अब काट्नुपर्ने भयो अवस्था। तारहरूले पनि केही हुन्छ कि भनेर गरेको भएन। अब यो तार पनि बाँधेको थियौँ है, यो केही पनि काम लागेन, योहरूले केही साथै दिएन। हामी काठमाडौँ हिजै पुगिसक्थ्यो। मलाई हतार पनि थिएन, तर के थियो भन्दा बच्चा एउटा बिरामी चाहिँ ल्याएको थिएँ, उहाँहरूलाई चाहिँ पुर्याइदिनु पर्ने थियो बालाजु। अब ठिकै छ, अब उहाँहरूलाई के भन्नु, अब माइक्रो एउटा बस रोकेँ अनि बसमा यहाँको पुलिस प्रशासन र हामीले मिलेर चढाएर पठाइदियौँ है। अब यहाँ कतै खानासाना खाइन्छ अनि त्यसपछि गइन्छ है त। अब यहाँ सोधौँ ब्रदरलाई खाना कहाँ पाइन्छ भनेर। टक्क अब 10 बजी बज्यो होला, मोबाइल पनि स्विच अफ भयो कि, स्विच अफ हुन लागिरहेको थियो, 1% थियो। भएर ल 9:30 भएछ, अब 9:30सम्म त खाना पाउँला, खाएर चाहिँ हिँडौँ है। अब कहाँ बाटोमा रोकेर खाएर फेरि गइरहनु होइन त। ल अब हामी लगभग लगभग जान्छौँ होला यहाँबाट। यहाँ रेडी भएपछि फेरि खिचौँला है त। ल साथीहरू, मलाई योले एकदम दुःख दिएर है, यहाँनिर हुन्छ कि यो, यहाँ हेर्नु न यस्तो हुन्छ। अब भाग्यको खेल पनि भन्नु पऱ्यो होइन, एउटा समयले सिकायो पाठ होइन, धेरै कुराहरू सिकायो, राम्रै भयो। नराम्रो चाहिँ हुँदैन है, जे कुरा पनि राम्रैको लागि हुन्छ। अब यति दुःख पाएपछि धेरै कुराहरू सिक्न पायो नि त, अनुभव लिनु पायो। मेरो जीवनको ट्याक्सी फर्स्ट राइडै हो है यो, अहिलेसम्म मैले यसरी आएकै छैन भाडामा। त्यो पनि हिजो मिस्त्रीले जाऊ कि जाऊ राम्रो पैसा छ भनेर पठाएको, अब खुल्किहाल्यो होइन। बेलुका आउँदा पनि 3000को टिप ल्याएको थियो, त्यो पनि गइहाल्यो। पैसा लिनु मन लागेन भन्नाले अब 500 लियो, 3जनाको 500 दियो, ठिकै छ, चित्तै बुझाएँ। अब आधी बाटो यो हाम्रो कुरिन्टारबाट माथि छ क्या, त्यहाँ आएको छु होइन। त्यस्तै हो। अब हेरौँ घरतिर जान्छु होला। अब उहाँले बनाउँदैछ, एकछिन खाना खाऊँ, पहिला खाना खाऊँ, अनि यो बनाइसकेपछि जाउँला। अब के भन्नु त, हेर्नु न, यस्तो सानो सानो कुराहरूले पनि कति टर्चर दिँदो रहेछ है, दुःख दिँदो रहेछ। के गर्ने होला यसलाई अन्त, यस्तो हुनुपर्ने चिज यस्तो भएपछि कहाँ हुन्छ होइन। यो यहाँ जोडिनु पर्ने कुरालाई नजोडेपछि त गाह्रो हुन्छ नि त। के भन्ने, समयले धेरै कुराहरू सिकाउँदो रहेछ। जस जीवनमा अब एक रात चाहिँ बच्चासँग सुत्न पाएन भन्ने चाहिँ चिन्ता लाग्यो, त्यति बाहेक अरू चाहिँ केही पनि छैन। बाबुसँग बस्नु पायो भए राम्रो हुन्थ्यो है। जीवन भनेको त आउँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ है, समय बिताउँ परिवारसँग भने जस्तो लाग्छ। हिजो मोबिल सबिल होइन सब फेरेको नि काम लागेन, काम त लाग्यो, बाहिर जान्जेल काम लाग्यो। अब यहाँ कुराले दुःख दिँदा चाहिँ काम लागेन भन्नु न है। यो हेर्नु ट्याक्सी पोखराको गन्दगी, नयाँ ट्याक्सी यही हो है। तर यो ट्याक्सीमा के समस्या छ भन्दाखेरि अब करप्सनले ल्याएको ट्याक्सी रे यो होइन। यो हाम्रो चौधरी ग्रुप होला सायद, उता चाहिँ यो भ्रष्टाचारीको मुद्दा लागेको छ भनेर सुने है मैले चाइनामा। अनि यसको चाहिँ सबै कम्पनी नै बन्द छ अरे भनेर सुनेको छु। भोलि गएर यसको सामानहरू पाएन भने चाहिँ दिमाग खराब हुन्छ है। तपाईँहरूलाई पनि थाहा छ भने यसो कमेन्ट गर्नुहोस्। भ्रष्टाचारीको यो मुद्दा लागेको छ अरे अनि कम्पनी नै बन्द भएको छ भन्छ है चाइनामा, नेपालमा होइन चाइनामा। त्यही भएर यसको पार्ट्सहरू नपाउनु पनि सक्छ है। अब गइन्छ होला है। मलाई यहाँ उभिनै मन नलाग्ने भयो क्या, मेरो यहाँ खुट्टा सुट्टा हात सब दुखेर गाह्रो भएन, कम्मर सम्मर चाक चाक होइन। अब नसुतेपछि कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा होला नि। ल हाम्रो ब्रदरले यहाँ पनि गरिदिनु भइसक्यो, अब त्यहाँ टक्क गरिन्छ अनि टक्क गइन्छ है। हिजो राति एउटा हाम्रो आइचरको गुरुजीले पनि धेरै हेल्प गर्न आउनु भएको थियो, उहाँले पनि सकेन, लास्टमा धकालेर पठाइदिएको थियो। जस यति हुनु पनि अब ठुलै कुरा हो, यति बन्नु पनि है। यस्तै हुँदो रहेछ कहिलेकाहीँ मिसिनरी चिजहरू है। अब कहिलेकाहीँ आयो भने आउला। ल धन्यवाद सबैलाई। यो अब हाम्रो फिसलिङलाई पनि धन्यवाद, अनि यहाँको पुलिस प्रशासन, हाम्रो ट्राफिक दाजुहरूलाई पनि धन्यवाद है। उहाँहरू सबैले सहयोग गर्नुभयो, एकदम हेल्प गर्नुभयो। अब खानासाना माथि अगाडि छ अरे, खाना पनि खाने ठाउँ अनि गाडी पनि धुने ठाउँ रे है। गाडीको यस्तो हरिबिजोग छ, खासै अब धुनु त मन छैन, तर पनि अब हेर्दाखेरि नै हेर्नु न कहाँ कहाँ गएर जस्तो देख्छ नि त है। समस्या छ, एक रात सुत्नु पऱ्यो है। ल अहिले एकछिनमा भेटौँ है साथीहरू, फेरि यो स्विच अफ हुन आँटिरहेछ, उतै गएर गाडी साडी धुन्छु अनि उतै खाना पनि खान्छु। यहाँ खाने प्लान थियो, यो ब्रदरले चाहिँ उता गाडी पनि धुने ठाउँ छ, खाना खाँदै गर्नु एकतिर, अनि एकतिर खाना खाँदै गरौँ, यता चाहिँ गाडी धुँदै गर्नु भन्यो। अब हेरौँ है, ठिक्क छ। जस मैले उठाएको गियर बक्स सेयर बक्स गएको छैन होला जस्तो लाग्छ, आशा गरौँ अब होइन। त्यो बाइक के छ र अब आशा गर्नु बाइक है। ल साथीहरू अब हामी हिँड्छौँ, मोबाइल चार्ज गरेको छैन, मोबाइल पनि चार्ज गर्नुपर्ने छ है त। ल एकछिनमा फेरि भेटौँ, अब खानासाना खाऊँ। अब एपिसोड 1, एपिसोड 2, एपिसोड 3 गरेर आउँछ होला है त सायद। ल साथीहरू यो गियर हिजो यस्तो गर्दा दुईमा जाँदै नजाने भइसकेको थियो, एकमा चाहिँ गइरहेको थियो, एकमा जबरजस्ती गरेको थिएँ, अहिले चाहिँ जाने भयो है। म त गियर बक्स सेयर बक्स उड्यो कि क्या भनेर एकछिन त डर पनि लागेको थियो। ल अब हामी हिँड्छौँ यात्रा है, अझ पनि स्योर छैन के भइरहेछ के हुन्छ भन्ने कुराहरू होइन। अब थाहै नहुने रहेछ क्या, म त हिजो भ्लग सिद्धियो, ल अब हामी काठमाडौँमा भेट्छौँ भनेको, कहाँको काठमाडौँमा भेट्ने हेर्नु न, आधी बाटोमा यसरी अड्किनु पर्ने भयो। ल ठिक छ, अब यहाँबाट चाहिँ अझै साह्रो भइरहेछ यो होइन, तर एक दुई दिनमा चलाउँदा चलाउँदै ठिक हुन्छ होला। क्लच भर्खर नयाँ फेरेको छ नि त होइन। अब कति पैसा गयो भन्दाखेरि चाहिँ 2200 गयो है, उहाँले 1550को तारको भन्नुभयो, अनि त्यसै उहाँलाई 1000 रुपियाँ भनेर 2500 मागेको थियो, मैले चाहिँ यत्रो आपत परेछ, गाह्रो भएछ, दुःख भयो दाइ यसो हेरिदिनु भन्यो, 2200 लिनुभयो है। त्यति पनि ठिकै हो अब होइन। पैसाकै मात्र ठुलो कुरो भएन नि त, यतिखेर त काम गर्नु पनि ठुलो कुरो भयो क्या। फेरि आज पनि अल्झिने भोलि पनि अल्झिने हुन्छ नि त होइन। 2000 ठुलो कुरा भएन यतिखेर। कहिलेकाहीँ चाहिँ पैसाभन्दा केही कुराहरू पनि महत्त्व हुन्छ भन्ने कुराहरू चाहिँ पाठबाट सिक्यो है। तपाईँहरूले पनि अनुभव गर्नुभयो होला। यसो क्लचको तार चाहिँ एउटा एक्स्ट्रा लिएर गयो भने चाहिँ सजिलो हुने रहेछ भनौँ न अब है। रातभरि यहीँ सुत्नु पऱ्यो, ठिकै छ। अब बिग्रेको बाटो आयो जस्तो छ है। अनि उहाँ 2 किलोमिटर पछि खाना पनि खाऊँ, गाडी पनि सर आफूले आफूले गरे पनि हुन्छ अरे। अब हेरौँ न उहाँहरूले के गर्नुहुन्छ कस्तो गर्नुहुन्छ, त्यहाँ पुगेपछि हेरौँ है त। हामी चाहिँ के ठाउँ रे यो?
मौखला।
मौखला आइपुग्यो है। यहीँ डेन्जर पाइपले यसरी पानी गइरहेको हुँदो रहेछ। अब आफै हानेको चाहिँ 100 रुपियाँ रे, भाइले हानेको चाहिँ 150 रे है। पानी चाहिँ हान्नु पऱ्यो, नधुने, किन भन्दा बाटो हिलो हिलो छ अनि हेर्नै नहुने भएको छ कि है, त्यही भएर। ल ल साथीहरू, भित्र एकदम फोहोर छ है एकदम। यहाँ बाबुहरूले केक सेक खाएर के के फोहोर गरेर रहेछ है यस्तो मान्छेहरूले। अब यसलाई अहिले भित्र चाहिँ नगरौँ, बाहिर चाहिँ सर एक लट पानी हालेर जान्छ। यो माई खोलामा रे त्यस्तो पाइपहरू हुँदो रहेछ। ल दाइ, यही होइन त, यसलाई सर हान्नु पऱ्यो। ल कस्तो हुँदो रहेछ हेरौँ है साथीहरू। यहाँ जस अब ए वाउ दामी, ल खतरा, मजा आयो है, मजा आयो, काम गर्नु पनि मजा आयो। 100 रुपियाँ रे है, 100 रुपियाँ अब दिनु पऱ्यो, किनकि धुँदिनँ है म, धुँदिनँ। किन नधुने भन्दाखेरि चाहिँ बाटो बनाउँदैछ क्या, हेर्नु न यहाँ कति ठाउँमा बाटो बनाउँदैछ। सर कार्पेटमा नै हान्नुपर्छ क्या है, बाहिर निकाले पुरै हिलो हिलो छ। ल यो पानी एनी टाइम गइरहन्छ त, यहाँ पानी गइरहन्छ यो त्यतिखेर। कहाँबाट आउने पानी हो? कहाँबाट आउँछ त यहाँ पानी? पानी कहाँबाट आउँछ यहाँ? माथि डाँडाबाट। ओ my God. ल साथीहरू है, यहाँ म चाहिँ अब यो प्रोफेसनल त होइन, त्यही पनि गर्दैछु, जससित बुझाउँ न है। वा कस्तो दामी फोर्स आउँदो रहेछ यार। वा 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 रे वा, हिलो त हिलै छ, त्यति साह्रो नभए पनि काम चलाउ त गर्नु पऱ्यो है। अलिअलि कपडाले नपुसी नहुने भयो यार, जाँदै गएन, कपडाले पुस्नु पऱ्यो, गएन है। अब कपडाले पुछौँ है। ल एकैछिनमा खिचौँला फेरि पुरै। ल है, कपडाले पुस्नुपर्छ, जाँदै गएन। खाना खाने ठाउँ छैन रे है यहाँ, मैले खाना खाने ठाउँ छ कि भनेर रोकेको, खाना छैन रे, खाजा मात्रै छ अरे भन्छ। अब अलि उतै गएर खानु पऱ्यो।
समाउने मात्रै हो।
ल साथीहरू, यहाँ हामी चाहिँ आफै सर्भिसिङ गरिरहेको छु है। मजा आउँदो रहेछ है बाटोमा यसो हिँड्दाखेरि पनि कहिलेकाहीँ। अब रमाइलोको लागि गरे भनौँ न यो है, रमाइलो पनि भयो, गाडी पनि सफा भयो, हजुर छुट्टै अनुभव आउँदो रहेछ है। मलाई चाहिँ रमाइलो लागिरहेछ। कुन ठाउँ रे दाइ यो?
मौखला।
मौखोला अरे। ल है साथीहरू, ल thank you दाइ, thank you. मजा आयो है आज गाडी धुनु पनि, आफैले धुँदैछु। यो बाटो चाहिँ हिलो भएर अब जोस् अब हल्का त्यस्तो धेरै पुरै खतरा प्रोफेसनल गर्नलाई होइन साथीहरू, यो चाहिँ हाम्रो अहिले चाहिँ एकछिन काम चलाउ भनौँ न, काम चलाउको लागि गर्दैछु। आहा क्या मजा आयो। अझै हिलो त टन्नै छ, बाटोभरि हिलै हिलो छ, त्यही पनि अब हिलो छ भन्दैमा त फोहोर बनाएर हिँड्नु भएन नि त होइन। कति फोहोर रहेछ फेरि बाटोमा, आमामा। ल भयो, यहाँ अलिअलि दाग गराइन्छ, अझै गर्नु पऱ्यो है। ल साथीहरू, यो मेवा खोला भन्ने ठाउँमा छौँ है। अब यहाँ बस्यौँ, गाडी त्यस्तो खतरा सफा त गरेको छैन, त्यही पनि धोएर अलिकति हेर्नु नहुने हुन्छ है। अब म अहिले यस्तो टुलिक्क टल्काएर राखेको छु, अहिले जाँदा जाँदै हेर्नै नहुने हुन्छ, मलाई थाहा छ। त्यो 100 रुपियाँ मात्रै लियो, हुन त आफैले धोएको हो होइन, उहाँहरूले धोएको भए 200 लिन्थ्यो अरे। मैले होइन ल म आफै धुन्छु ए यो भनेर, किनकि म फेरि काठमाडौँ गएर फेरि सफा गर्नु छ, धुनु छ होइन, त्यही भएर। अनि यहाँ खाना खान लगाएको, सुकुटी खानाको 250 है। ल जे होस्, अब यहाँ दाउरामा पकाएको जस्तो देखेँ मैले है, मिठो हुन्छ होला भनेर खानु लाग्दैछु। यहाँ खानासाना खाएर अनि फेरि हामी चाहिँ काठमाडौँतिर लाग्छौँ है। अब टिप पनि पाउँदैन होला। अब यहाँबाट हाम्रो काठमाडौँ 94 किलोमिटर रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, यो माई खोला भन्दो रहेछ यो ठाउँलाई, मेवा खोला हो कि हो, मोवा खोला अरे। ल अब यो गोप्रो पनि चार्ज गरेको छैन, चार्ज गर्ने बेला भयो।
जस गोप्रो खतरा रहेछ, किन भन्दाखेरि डेन्जर हिजोदेखि खिचेको मैले चार्जै गरेको छैन क्या, न मोबाइल चार्ज गरेको छ न यो गरेको छ। मोबाइल त स्विच अफै हुन आँटिसक्यो, अब त्यही भएर 1% छ। मोबाइल चाहिँ राति स्विच अफ गरेर राखेको थिएँ है। जस ठिक ठाउँमा आयो होला खाना खान, किनकि लोकल एरियामा चाहिँ राम्रै हुन्छ होला है। ल अब लक सक गरेर जाऊँ, मोबाइलहरू सबै यहाँभित्र छ, हरायो भने त हराइहाल्यो नि फेरि होइन। ल हामी चाहिँ आज लोकल प्योर दाउरा थकाली खाना खाँदैछौँ है। यो भनेको चाहिँ गाउँमा दाउरामा पकाएको है, थकाली खाना त कम छैन हाम्रो। आलु छ, दाल छ, अचार सबै सुकुटी है। ल कस्तो के छ हेरौँ अब हाम्रो खाना। ए हुन्छ म है चाखौँ। लोकल खाना त होइन होला है, बाहिरबाट मगायो होला, त्यही पनि मिठै छ, राम्रै छ। अँ ठिक छ ल। आहा, हिजोदेखि खाना खानै पाएको छैन भने हिजो बिहान 1-2 बजे कति बजे खाना खाइयो, त्यसपछि बेलुका गाडी बिग्रिँदाखेरि 9 बजेतिर 8-9 बजे मोमो खाइयो, त्यसपछि भोकैको भोकै है, बाटोमा सुतेर अलपत्र परेर खानै मन नलाग्यो। के गर्नु, गाडी बिग्रियो, काठमाडौँ कसरी जाने भन्ने तनाव है, बिग्रियो भने के भन्ने, अब तार चुट्यो क्लचको। मिठै छ, राम्रै छ, ल दामी लाग्यो। ल साथीहरू म त पिरो खानै सक्दिनँ, आमामामा अति नै पिरो रहेछ अचार के अरे आलु तरकारी। आज डेन्जर भोक लागेको छ है, हिजो बेलुकादेखि खाना खानु पाएन, गाडी बिचमै बाटोमा अड्केर अलपत्र परेर खाना नखाँदा नखाँदै यस्तो पिरो भयो सर्केर। थोरै हालिदिनु है मलाई, तरकारी त नहालिदिनु भयो नि त, थोरै हाल्नु न, त्यत्रो त होइन होइन यत्रो नहाल्नु होइन, चम्चाले हाल्नु पऱ्यो।
होइन, आधी हाल्छ क्या।
भयो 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 ल, अँ त्यत्रो त कहाँ खान्छ, भयो भयो भएन हाल्नु नहाल्नु होइन नहाल्नु, भयो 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 पिरो छ खाँदैन,
भयो, खानुपर्छ त। आलु आलु खानुपर्छ कि पिरो छैन? पिरो खान सक्दैन हो।
थोरै हाल्नु ल ल म त बानी छैन। भयो गाडी बिग्रेर क्या बाटोमा अड्केर बल्ल बल्ल आज आएको, बाटोमै सुतेर भयो।
अरू के ल्याउँ?
त्यति अचार भयो अलिकति दिनु नभए,
अचार खाने?
अचार चाहिँ बरु दिनु न, मिठो छ अचार। ल एकदम माया गर्नुहुन्छ है, यसरी बाहिर हेर्दा कति माया सेवा दिनुहुन्छ, खुसी लाग्छ। यत्रो खाना त थपेर खान सक्दैन थिएँ है, अब बाटोमा के खानु के रोक्नु, दबाएर खाइदिउँ भनेर मात्र हो क्या, अब कहाँ रोक्नु होइन, 4-5 घन्टा लाग्छ होला, 4-5 घन्टामा भोक लाग्न सक्छ, त्यही भएर अब नरोक्ने सिधै जाने, यहाँ रोकेर बस्ने होइन। अब बरु अलिकति बेसी खाइदिउँ आज होइन, अनि त्यो सिधै काठमाडौँमा गएर अब रोक्ने है, यहाँ बाटोतिर कहीँ नबस्ने। अब वाह दामी छ दामी, मिठो लाग्यो तर पिरो भयो धेरै भयो, म पिरो खान सक्दिनँ। ल मामपाखा के हो यस्तो यार, आम्मामा गाडी नै नदेख्ने गरी धुलो उडाएको छ हौ आम्मामा। साथीहरू एकदम चित्त दुख्यो हौ, यस्तो दुःख गरेर मिहिनेत गरेर पैसा यहाँ 10,000 हुनुपर्ने 6,500 भन्दा छैन है, पैसा हराएछ 3500 जति। यस्तो गाह्रो गरेर यस्तो राति दुःख गरेर कमाएको पैसा हराउँदाखेरि चाहिँ लास्टै नमजा आउँदो रहेछ है। अहिले हेर्छु त्यही पनि कतातिर छ कि, हिजो दिएको पैसामा अब खल्टी नै कबाडी खल्टी रहेछ मेरो, यो अलि राम्ररी पैसा सेभ नहुने भनौँ न, त्यो नलाग्ने खल्टी रहेछ, चेनहरू खसेछ भने 3500 जति। हेर्छु त्यही पनि यतै गाडीमा खसेछ कि कहाँ खसेछ है त। ल ल साथीहरू अहिले चाहिँ मलाई लास्ट रुनु मलाई है, आँखाबाट आँसु मात्र आएन, यस्तो मिहिनेत गरेर दुःख गरेको पैसै हराएछ भने 3500 नै छैन हेर्नु न अब है। अब त्यत्रो दुःख गरेर गइयो है, गाडी पनि बिग्रियो, रात पनि बिताइयो, अलिकति यो ट्र्याकको खल्टी गतिलो नभएर 3500 जति हराएछ। यस्तो चित्त दुख्यो भने यो पैसा चाहिँ बरु अरू अरू बेलामा केही टेन्सन लाग्दैन थियो, मतलब हुँदैन थियो होइन, 2-4 हजार सिद्धे पनि, तर यस्तो दुःख गरेर यस्तो मिहिनेत गरेर कमाएको पैसा सिद्धिँदाखेरि चाहिँ हराउँदा अब फाइदा नै भएन भने बस्ने भयो। मसँग जम्मा 3000 जति बच्छ कि है, 6-7 हजार बच्यो भने कति मजा आउँथ्यो, अब त्यो पनि नबच्ने भयो। ठिकै छ, कम्प्रोमाइज गर्नु पऱ्यो, धेरै कुराहरू सिकियो होइन। अब खल्टी पनि अलिकति राम्ररी राख्नु पऱ्यो भन्ने सिकेँ मैले पाठ है। हुन त अब के गर्नु, हराउने बेलामा हराइहाल्छ है, जति सेभ गरे पनि यस्तै हो है। ल मजा चाहिँ आयो होइन, काठमाडौँ पनि आइपुगेँ, सतुङ्गल आइपुगेँ, अब घर जान्छु है। भोलि पनि फेरि जग्गाको भिडियो बनाउनु पऱ्यो भनेर फोन आइसक्यो, भोलि गइन्छ होला जग्गाको भिडियो खिच्न। आज मस्त सुतिन्छ होला, भिडियो एडिट गर्न सक्छु कि सक्दिनँ हेरौँ, सक्यो भने सक्यो, सकेन भने अब भोलि है एकैचोटि 2-3 भिडियो एकैचोटि बनाउनु पऱ्यो। अनि लाइसेन्स पनि लिन जानु पनि थियो, एक्सपायर कहिले हुन्छ मेरो, 3 महिना म्याद हुन्छ अरे, भोलि पर्सि एक्सपायर हुने रहेछ, त्यही पनि 3 महिना हुन्छ नि त होइन। ल ठिकै छ, पर्सितिर जानु पर्ला अब लाइसेन्सको लागि। भोलि चाहिँ हामी उता जान्छौँ फेरि जग्गाको भिडियो बनाउन। अनि मोबाइलमा ब्याट्री पनि सिद्धियो, गोप्रोमा पनि ब्याट्री सिद्धियो, चार्जै भएको छैन भने के भयो खै। ल है त साथीहरू, भोलि भेटौँ। अब चाहिँ बाई बाई, नमस्ते।